नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, देशभर विपद छ, विशेष गरेर लगातारको वर्षापछि आएको बाढी पहिरो र डुबानबाट अहिलेसम्म 192 जनाको मृत्यु भएको छ भने 30 जना बेपत्ता भएका छन्। मानिसको यात्रुहरू विशेष गरेर सडकमा एकदमै अप्ठ्यारो अवस्थामा रहेका छन्। बस्तीहरू पहिरोले बगाएको अवस्था छ। यो विषम परिस्थितिमा आज प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिएर स्वदेश फर्किँदै हुनुहुन्छ। विशेष गरेर बिहिबार रातिदेखि जसरी लगातार पानी पर्यो र जस्तो खालको वितण्डा आयो बाढी पहिरोको, यो वितण्डामा सरकार निकै नै निरीह देखियो भनेर चौतर्फी आलोचना भएको छ। जनताका लागि विशेष गरेर जनतालाई सम्बोधन गर्ने, जनतालाई सरकार छ भनेर अनुमति दिने भनेर असार 17 गते 7 बुँदे सहमति गरेर बनेको यो सरकारको काम कारबाही र उसको पूर्व तयारी हेर्दा निकै लाचार र हरेक मानिस अलिकता सरकारप्रति वितृष्णा जस्तो देखिन्छ। यो एउटा पाटो भयो। अर्को पाटो विशेष गरेर राजनीतिक माहौल यति बेला अलिकता बदलिएको छ। प्रतिपक्षी दलहरू भन्छन् सरकार जनताका लागि होइन, कुर्सी बचाउन र आफ्ना फाइल नियन्त्रण गर्नका लागि बनेको हो भनेर अहिले औँलो ठडाइरहेका छन्। यो परिवेशमा संसदको सबैभन्दा ठूलो दल नेपाली कङ्ग्रेसले हिजो मात्रै बैठक बसेर राहत 50 लाख राहत दिने भनेर तत्काल राहत भनेर छुट्याएको अवस्था छ। के 50 लाखले जनताको दुखेको मन, नजिकिँदै गरेको चाडपर्वमा छिया छिया भएको त्यो टुक्रिएको, त्यो पुरिएको र त्यो भत्किएको मनमा मलम लगाउन सक्ला त? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य, नेपाली कङ्ग्रेसका नेता विष्णु कुमारी सापकोटा। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, म त आरामै छु, तर देश चाहिँ आराम छैन।
देश आराम छैन।
छैन।
बोल्नलाई कति मिठो हुन्छ है, देश आराम छैन, मलाई पीडा छ, मलाई एकदमै पीडाबोध भइराखेको छ। तपाईँहरूको सरकार छ,
हजुर,
सरकार यही यस्तै हुन्छ?
सरकार छ। यो अहिले सरकारले एउटा कुरा पहिला अलिकति सूचना प्रवाह चाहिँ गरेको थियो होइन, जुन अब यो मौसमविदले यति बेला यस्तो घटना घट्दैछ है, पानी यति पानी पर्दैछ, आरीले घोप्टाए जस्तो पानी पर्दैछ, केही ठाउँमा उच्च सतर्कता अपनाउनु भनेर त्यो सूचना पहिलादेखि नै गरेको थियो होइन।
यति पानी पर्दैछ है,
यसलाई एक त हामी नागरिकहरूलाई हामीलाई पनि आतुरी हुन्छ, किनभने अब त्यो सम्बन्धित ठाउँमा पुग्न पनि पर्यो होइन, अब त्यो काम विशेष त्यो पनि हुन्छ। र अर्को कुरा नागरिकहरूले पनि केही सचेतता अपनाउनु पर्थ्यो। सरकारले पनि सम्बन्धित ठाउँहरूमा जस्तो अब यो नारायणघाटबाट यता मुगलिङ, मुगलिङ हुँदै यो नागढुङ्गासम्म पहिले अलिकति जुन गाडीहरूलाई 10 गते जब यो बादलहरू लगाइसक्यो, बादल लगाइसकेपछि एउटा त्यसले सङ्केत गरेको थियो, 10 गतेको रातिबाट त वर्षा सुरु भयो, त्यो बेलामा एलाउड चाहिँ अलिकति आर्मी प्रहरीहरूलाई एलाउड गरेर ती गाडीहरू उता रोक्नु पर्थ्यो अथवा तिनलाई केही गाडीहरूलाई पठाएर केही गाडीहरू फेरि पछि आउने गाडीलाई फर्काउनु पर्थ्यो। यो चाहिँ अलिकति कमजोर भएकै हो हजुर।
सरकारबाट। अब यहाँ एउटा कुरा म बताउँछु। मौसमविदहरूले जानकारी गराएका थिए, जनता त अलर्टै थिए।
हजुर,
अलर्ट हुँदाहुँदै पनि चाहिने भन्दा बेसी नै वर्षा भयो।
हो,
22 वर्षपछि, 56 वर्षपछि कोशीका ब्यारेजहरू खोलिए होइन।
हो,
विपद भनेको चाहिँ म आउँदैछु है भनेर आउने चिज त होइन, होइन।
होइन, होइन, होइन,
राजधानी जस्तो ठाउँ, उपत्यका जस्तो ठाउँमा र नजिकैको आसपासको ठाउँमा सबैभन्दा बढी क्षति पुगेको छ, चाहे त्यो मानवीय होस्, चाहे त्यो संरचनागत हिसाबले होस्।
हजुर, हो, एकदमै यो एकदम ध्रुव सत्य कुरा हो होइन। यो क्षति हुनु अत्यन्तै दुःखद कुरा हो। अघि हजुरले भन्नुभयो नि, बोल्दा सजिलो हुन्छ तर मनै रोएको छ, वास्तवमा पीडा छ। हेर्नु, म आज गुल्मी जिल्लाको मान्छे पनि हो होइन, मेरो गुल्मीमा घटना घट्यो।
गुल्मीमा पनि घटना घट्यो।
गुल्मीमा हिजोको दिनमा पनि पहिरो गएर कति धेरै मान्छेहरूको ज्यान गएको थियो, घरबार विहीन भएका थिए। आज त्यो गुल्मी जिल्लामा उतातिर अहिले मौसम अलिकति पानी त परिराखेको छ, तर यहाँको जस्तो पानी परेको थिएन। अहिले त्यस्तो खालको पहिरा जाने, बाढी बढ्ने घटनाहरू घटेनन्।
एउटा
तर गुल्मीबाट चढेका, गाडीमा चढेर आएका 6 जना हाम्रा गुल्मीका नागरिकहरूले ज्यान गुमाउनु भएको छ। त्यस कारणले मलाई उहाँ लगायत धेरैजनाले ज्यान गुमाउनु भएको छ। अछुतो भन्ने कहीँ पनि भएन कि जहाँ
सरकार रहेछ त, उपत्यकामा त रहेन रहेछ। यति सुविधा सम्पन्न, हरेक चिजको सुविधा भएको उपत्यका, देशको राजधानी, सबैभन्दा बढी मानवीय क्षति यो ठाउँमा भएको छ। अब यसलाई कसरी बुझौँ? सरकार राज्य हो रहेछ त, कुर्सीमा बसेर बोल्नु र काम गर्नुमा कति डिफरेन्ट रहेछ।
अब सरकार होइन, सरकार नभएको होइन, सरकार छ, सरकारले पनि प्रयास चाहिँ नगरेको चाहिँ छैन है।
सरकार छ, मन्त्रीको पद छ, व्यक्ति छ, तर काम कार्यान्वयन भनेको चाहिँ उसको क्षमता भनेको चाहिँ निरीह देखियो भन्न खोजे मैले।
सबै छ, सबै छ। हो, हजुरले भनेको कुरा ठिकै पनि हो, तर पनि उसले प्रयास चाहिँ गर्यो। जब त्यो पानी पर्यो नि त्यति बेला कस्तो भइदियो भने त्यहाँ जान के हेलिकप्टर प्रयोग गर्न पर्थ्यो होइन, त्यहाँ त आर्मीका मान्छेहरूले पनि ज्यान गुमाउनु भयो नि त उद्धार गर्न जाँदै गर्दाखेरि। त्यो हब्बे तप्पेमा पानी आयो, त्यो पहिरो गएर गाडी पुरिएको त कसैलाई पनि थाहा भएन होइन। आज अब झन् पछि झन् त्यो बाटो बनाउँदै गर्दा त्यहाँभित्र गाडी र तिनी साना गाडी र ठुला बस पनि भेटिँदैछन् होइन। अब त्यो तर मैले भनिसकेँ,
पर्खनुहोस् न, हामीसँग क्षमता छैन कि, हामीसँग त कार्य कुशलता छैन कि, हामीसँग त्यो खालको पूर्व तयारी छैन कि, हामीसँग भएका स्रोत साधन प्रयोग गर्न नसक्नु, त्यसलाई मोबिलाइज गर्न नसक्नु भनेको तिमी यो गर यो गर भनेर आफ्ना संयन्त्रहरूलाई परिचालन गर्न नसक्नु को पछाडि अब नेता कुर्सीमा बसेर मन्त्री भएर जनतालाई हामी छौँ है, हामीले गरेका छौँ भनेर अब बोल्न सुहाउँछ?
हो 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 सुहाउँदैन, त्यो पटक्कै सुहाउँदैन। मैले यहाँलाई अघि पनि भनिसकेँ, हाम्रो सबैभन्दा कमजोरी पूर्व तयारीमा भयो। हामीले पूर्व तयारी गर्नु पर्थ्यो। झ्यापझुप पानी आइसकेपछि त्यो भेलबाडीमा बाहिर निस्कन नसक्ने अवस्था थियो। मैले भनिसकेँ नि, ती गाडीहरूलाई उतै नारायणघाट रोक्नु पर्थ्यो, यता मुगलिङभन्दा उता कास्कीतिर पोखरातिर रोक्नु पर्थ्यो। ती गाडीहरूलाई अब रोक्न सकिएन होइन। रोक्न नसकिसकेपछि अब जुन पानी आयो नि 10 गतेको रातिबाट 11 गते त अत्यन्तै ठुलो पानी आयो होइन। त्यो पानीले गर्दाखेरि कतै बाहिर निस्कन सक्ने अवस्थाहरू पनि देखिएनन् होइन। यो चाहिँ हामीले पूर्व तयारी गरेर अलाउट गरेर ठाउँ ठाउँमा मान्छेहरूलाई सतर्कता बनाएर खोलाको किनारमा, जस्तो अब खोलाको किनारमा पनि
होइन, त्यो एउटा यो बोल्ने पाटो भयो। म इनप्र्याक्टिकल्ली जान्छु।
हजुर
हामी हाम्रो आँखाले प्रत्यक्ष देखेको होइन, राति सुत्दाखेरि पहिरो आयो, चापियो, त्यो विपद असाध्यै विपद भयो।
हो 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 विपद भयो,
तर विपद आयो, मलाई बचाऊ भनेर पर्खिराखेका छन् तपाईँका नेताहरू, तपाईँका मन्त्रीहरू।
हो हो
अब मैले हाम्रा भन्दैनौँ, हामीले हाम्रा भन्दैनौँ, जनताले हाम्रा भन्दैनन्।
हो
तपाईँका मन्त्रीहरू सिंहदरबारमा बैठक गरेर बसिराख्नु भएको थियो, एक घन्टासम्म बचाऊ बचाऊ भनेर बसेको त्यो खोलाको त देख्नुभयो नि त्यो दृश्य होइन? एउटा सामान्य नागरिक गएर बचाउन सक्ने विपद हो, क्षति पुग्छ आफ्नो ठाउँमा छ।
देखियो, हो हो
विपदमा उद्धार गर्न गएको सुरक्षाकर्मीहरू बित्नुभयो, त्यसमा हामीलाई उहाँहरूले गरेको साहसप्रति एकदम सम्मान छ।
हजुर
तर राज्यलाई गुहारी राख्दाखेरि राज्य सिंहदरबारमा कुर्सीमा बसेर अब यसलाई यति दिने यति दिने यति दिने यति दिने भनेर विपदको तयारी गरेको देख्दाखेरि लाज मर्दो भयो कि यही हो देश। देशमा युवा ल्याउँछौँ, रोजगार दिन्छौँ, शिक्षा दिन्छौँ, सबै कुरा गर्छौँ, भरिपूर्ण बनाउँछौँ, देश विकास समृद्धि गर्छौँ, यही हो विकास समृद्धि। एउटा हार गुहार गरेको चारजना मान्छेलाई गएर उद्धार गर्न नसक्ने राज्य, त्यो पनि उपत्यकामा। यो देशमा राज्य छ, यो देशमा मन्त्री छन्, यो देशका नेताले काम गर्छन् भनेर हामी विश्वास गरौँ? यो मेरो भाषा होइन है।
हो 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 यो तपाईँले भनेको हो, यो नागरिकको फिलिङ हो होइन, नागरिकले महसुस गरेको कुरा हो होइन। यति बेला चाहिँ अब त्यो गल्ती स्वीकार्नुपर्छ र अब जुन राज्यले जति जस्तो अब ललितपुरकै घटना, त्यहाँ चाहिँ अब त्यो टिनमाथि चढ्दाखेरि पनि अब त्यहाँ कसैले अब खबर त्यहाँ प्रहरी पनि भएन, होइन, त्यहाँ कोही मान्छेहरूले देख्नुभयो कि देख्नु भएन, उहाँहरू बाँच्ने आशाले गर्दै माथि माथि चढ्दा पनि उहाँ त्यसरी अन्तिम अवस्थामा पनि त्यो टिनै बगाएर जानु पर्यो, होइन। अत्यन्तै दर्दनायक कुराहरू छन्। यसमा चाहिँ सचेत हुनैपर्छ, होइन। सरकारको महसुस नागरिकहरूले गर्न पाउनुपर्छ, होइन, गर्न पाएनन्, होइन,
पाए त अहिले नागरिक सुख हुँदाखेरि राज्य खोज्दैन, जब दुःख पर्छ नि हो, अहिले पाए त।
दुःखमा हो त्यो पाएनन्। अब यहाँले भने जस्तै मेरा मात्रै मन्त्री पनि होइनन् है, तिनै नागरिकका मन्त्री पनि त हुन् नि, तिनै नागरिकले पठाएका होइनन्, त्यही नागरिकले भोट गरेर पठाएका होइनन्। अनि मेरो मात्रै मन्त्री भनेर भन्न मिल्दैन, होइन। सरकार हाम्रो हो, होइन, सबैको हो। म चाहिँ सरकारको पार्टीमा भएको नाताले, होइन, हजुरले गरेका क्वेसनहरू अब मैले त सुन्न र बोल्न चाहिँ अब पर्छ नै पर्छ।
अब यतिसम्म भनौँ न म्याम, अब हजुरसँग म बोल्दै गर्दाखेरि मैले यो जनताको पीडालाई मैले क्वेसन मार्फत दिइराखेको छु।
जनताको मैले बुझ्छु, मैले बुझ्छु।
अब त्यसो भए प्रधानमन्त्री न्युयोर्कमा हुनुहुन्थ्यो, अमेरिकामा, कार्यकारी प्रधानमन्त्रीको जिम्मा तपाईँकै पार्टीको नेताले लिइराख्नु भएको थियो, गृह मन्त्रालयको जिम्मा तपाईँकै पार्टीको मान्छेले लिनु भएको थियो।
हजुर हजुर,
कङ्ग्रेसमा त नेता रहेन रहेछन् है, त्यसो भए त बोल्न माहिर रहेछन्, उहाँहरूको त्यो कार्यक्षमता भनेको चाहिँ निरीह रहेछ भनेर यसरी भनौँ।
त्यो मैले भन्ने कुरा होइन, त्यो समय परिस्थितिले बताउने कुरा हो, होइन। उहाँहरूले पनि आफ्नो ठाउँबाट पक्कै प्रयास गर्नु भएको छ, यत्तिकै चुप लागेर बस्नु भएको छ जस्तो मलाई लाग्दैन, घरमै सुतेर बस्नु भएको छैन। तर एउटा कुरा के भइदियो भने यो 55 वर्ष पछाडि यो जुन हप्पेतब्बे भयो नि, यसलाई चाहिँ उहाँहरूले हिजोको जस्तो सामान्य नै होला, पानी परे पनि अब मौसमविदहरूले गरेका कुराहरूलाई उहाँहरूले खासै अब विश्वास गर्नु भएन।
हजुर।
पहिला पनि यस्ता पानीहरू पर्थे, अब मौसमविदले भनिराख्नुहुन्थ्यो यति साह्रो होला भन्ने कुरा उहाँहरूलाई पनि भएन, उहाँहरूले पनि यो कल्पनै गर्न नसकेका घटनाहरू भएका छन्, होइन। त्यस कारणले गर्दाखेरि अब उहाँहरू नेतै होइन त मैले भन्दै भन्दिनँ, किनभने नेता त हो, नेता हो, नेता हो, तर अब उहाँहरूको बोल्ने अब
होइन, नेता हो, नेता त हो, बोल्ने नेता, जनतालाई आश्वासन बाँड्ने नेता, तर काम माखो नमार्ने नेता।
होइन, काम माखो त मार्नुहुन्छ, त्यस्तो माखै नमारेको त होइन, होइन। उहाँहरू पनि मैले भनिसकेँ हब्बे तब्बेमा पर्नुभयो के पछिल्लो समयमा, मैले अघि भनिसकेँ पहिला।
होइन, अहिले पछिल्लो समयमा यो विपदको, मैले यो 4-5 दिनको कुरालाई लिएर, जनताका कुरालाई लिएर प्रश्न गरेको, बोल्न त बोल्ने हो, नेता त हो, बनाउने पनि हो, तर उहाँहरूको क्षमता भनेको नल रहेछ, नलाए नम रहेछ भनेर भन्छन्।
हजुर, होइन, यो मैले भन्छु कि अहिलेकोलाई मात्रै दोष छैन। हेर्नुहोस्, अहिले हामीले हरेक संरचनाहरू नि, हामीले बनाउने संरचनालाई दिगोपन दिएका छैनौँ कि। आज हाम्रा बाटाहरू बाटो देखाउनको लागि मात्रै भएको छ। एकैछिन बाहिरबाट कालो पत्रे गरिदिने, त्यो तलबाट कति उठाउनुपर्छ अनि कुनातिर कति वाल लगाउनुपर्छ, त्यो वाल कति क्षमताको छ, ती कुराहरू त हामीले हेरेनौँ नि त, होइन, हामीले हेरेनौँ नि त।
नेताहरूले नै बोल्नुहुन्छ नि त, नेताहरू चप्पल पड्काएर आउनुभयो, यहाँ आउँदाखेरि घर बनाएर बसिराख्नु भएको छ, एउटा पाटो एउटा पाटो छ।
आज यही कारणले गर्दा त्यो त सबै
100 रुपियाँमा 60 रुपियाँ नेताहरू र कर्मचारीलाई बाँडेर 40 रुपियाँको काम गर्ने यो देशमा, अनि कसरी विकास हुन्छ, कसरी राम्रो काम हुन्छ?
त्यही त भने नि, अब हिजो दुःख पाएर आएका नेताले पनि आफ्नो दुःख बिर्से, होइन, आज अब भर्खरै आएका नेताहरूले पनि आफ्नो हैसियत बिर्से, कसैले पनि गर्न सकेन नि त।
बिर्सिए।
राजनेता त वास्तवमा यो देशमा छैन नै भन्छु मैले, राजनेता छैन।
ओके, त्यसो भए एउटा सरकारको बारेमा पछिल्लो समय यो 4-5 दिनको अवधिमा सरकारको पर्फर्मेन्सको बारेमा आम जनतामा जति निराशा र जति वितृष्णा र जति रिस राग आवेग छ नि होइन, प्रष्ट रूपमा छ, यसलाई तपाईँले के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर हजुर, छ छ छ छ छ एकदमै। मैले त अब जुन घटना घटिसक्यो होइन, अब यसलाई जति आक्रोश भए पनि, जति गाली गरे पनि यो चाहिँ हामीले नतिनी मरेका मान्छेलाई फर्काउन सक्छौँ। यो दैवी प्रकोप पनि थियो होइन, यो आपत्ति हो, हामीलाई चाहिँ यसरी यो बर्सात होला भन्ने पनि भएन। अब हामीले बाँचेका साथीहरूलाई जहाँ असुरक्षित हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ आफ्नो घरमा स्थापित गर्नु पर्यो के, विस्थापित हुनुभएको छ नि, उहाँहरूलाई सुरक्षाको लागि अब यस्ता खोलाका किनारमा घर बनाउन भएन होइन, उहाँहरूलाई सुरक्षित ठाउँमा लगेर राख्न सक्न पर्यो। सरकारले अबको दिनमा आजदेखि नै अब सरकारले एउटा हामी छौँ है, सरकारको त्यो महसुस काम गरेर दिन पर्यो कि मुखले भनेर होइन। हजुरले भने जस्तै अब मुखले भनेर टेबलमा बसेर यो कुरा हुनेवाला छैन। हामी चाहिँ अब प्रत्यक्ष रूपमा जनताको घर दैलोमा पुगेर बाँचेकालाई त बचाउनु पर्यो नि त, मर्ने त मरिसके, अब ती बाँचेका हाम्रा नागरिकहरूलाई कसरी संरक्षण गर्न सकिन्छ, उनीहरूलाई कसरी खुवाउन सकिन्छ, उनीहरूको भोको पेट राख्न भएन, उनीहरूलाई संरक्षण गरेर लान सक्यो भने नागरिकहरूले यी चोटहरू बिस्तारै बिर्सनै पर्छ, बिर्सँदै जानुहुन्छ पनि।
हो,
किनभने हामीसँग त हिजो भूकम्पले पनि त हामीलाई सचेत बनाएको थियो, तर हामी मान्छे कस्ता भयौँ भने जसरी अब एउटा लास लिएर खोलामा जान्छौँ नि, घाटमा लास लाएर लास जलाउने बेलासम्म ओहो जिन्दगी त के रहेछ र, राम्रै गर्नुपर्छ, आखिर यसरी मर्न पर्दो रहेछ भनेर हामीले कल्पना गर्छौँ। जब घर आएर त्यो कपडा चेन्ज गर्छौँ नि, नुहाउँछौँ नि, सबै कुरा बिर्सिन्छौँ के ए मैले नगर, म नै हो, राजा नै म नै हो भनेर हाम्रो मन हाम्रो त्यसरी हाम्रो परिवर्तन हुन्छ।
बिर्सिन्छ।
त्यही भएर हिजो त्यो भूकम्पले दिएका केही सुझावहरू होइन, घटना जुन सन्देशहरू दिएको छ नि त, घर बनाउँदाखेरि होइन यसरी बनाउनुपर्छ भनेर, त्यस्तै कोरोनाले गर्यो होइन, यस्ता विपत्तिहरू आइरहेका छन्। अब आजको विपत्तिलाई पनि हिजोको कोरोनाले जस्तै, हिजोको त्यो भूकम्पले जस्तै गरेर बिर्सिनु भएन होइन, बिर्सिनु भएन। हामी सबैको जिम्मेवारी हो। म पनि एउटा सांसदको हैसियतले होइन म बोल्नुपर्छ, म एउटा जनताको प्रतिनिधि हो होइन, मैले नागरिकहरूले नै मलाई यहाँ पठाएर आएको हो नि त होइन। मैले त 12वटा जिल्लाको नागरिकहरूको सम्बोधन गर्नुपर्ने हुन्छ। 12वटा जिल्लाका नागरिकका प्रतिनिधिहरूले, जनताका प्रतिनिधिहरूबाट चुनिएर आएको म होइन, मेरो जिम्मेवारी गहन छ, ठुलो छ भनेर मैले महसुस गरेको छु।
चुनिएर
वास्तवमा 2 दिन 3 दिन आज म 3 रात सुतेको छैन कि अब मैले मात्रै त केही गर्न सक्दिनँ, तर पनि मैले नागरिकहरूलाई मैले एउटा साहस दिन सक्छु, ढाडस दिन सक्छु, नागरिकको बारेमा म बोल्दिन सक्छु, त्यो चाहिँ मबाट कमी हुँदैन। सरकारलाई पनि मैले के भन्न चाहन्छु भने हिजोको अवस्थाबाट हामी फेरि पछाडि फर्किनु हुँदैन, अब अगाडि आउनुपर्छ। अगाडि आइसकेपछि हाम्रा नागरिक थिएर पो हामी नेता भयौँ, ती नागरिक नभएको भए हामी आज यहाँ आउँथ्यौँ, हामी प्रधानमन्त्री बन्थ्यौँ, हामी उप प्रधानमन्त्री बन्थ्यौँ, हामी कोही मन्त्री पनि त बन्ने थिएनौँ नि त। तिनै नागरिकले हामीलाई भोट दिए, हामी यो ठाउँमा आयौँ होइन। आज हामी सरकारमा छौँ। आज नागरिकहरू बिचमा अल्पत्र पर्दा त्यो हाम्रो घरको परिवार हो भनेर हामीले जिम्मेवारी लिनै पर्छ। यो मैले आफूले महसुस गरेको र सरकारलाई यो मैले अनुरोध र हो आयो
हिजोको सर्वदलीय बैठक आयो, बसे, कुरा गरे। तपाईँले अघि भने जस्तो मरिसकेकालाई, मृत्यु भइसकेकालाई त हामी बचाउन सकेनौँ, तर जो बाँचेका छन्, जो घरबारविहीन भएका छन्, जसको घर पुरिएको छ, जो हराएका छन्, भनेको यो विपदको पूर्व तयारी पछिको तयारी जुन छ, तयारी यो भएको छ, यो राम्रोसँग कार्यान्वयन होस् भन्ने हो।
सकेनौँ। हजुर हो, हजुर पछिको तयारी,
अब यहाँनिर मैले तपाईँलाई सोध्न चाहेको, अब तपाईँ सांसद हुनुहुन्छ, राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ,
हजुर हजुर हो,
प्रकृतिलाई जब समाजले, व्यक्तिले उल्टो दिशातिर घुमाउन खोज्छ, समस्या आउँछ।
हजुर हजुर हो,
म उपत्यकाको कुरा गर्छु। उपत्यकाको केही समय अगाडि सर्वोच्चको फैसलापछि महानगरपालिकाले कार्यान्वयन गराउनु पर्यो भन्दै गर्दा यहाँ नारा जुलुस भयो, होइन?
हजुर भयो
नारा जुलुस भयो, खोला खोलौँ भन्दाखेरि नारा जुलुस भयो, 20 मिटर छोडौँ भन्दा नारा जुलुस भयो।
भयो हो
नारा जुलुस गर्ने त एउटा सिङ्गो मान्छे होइन, दलहरू नै हुन्, दलहरूका नेता कार्यकर्ता नै हुन्, बोल्ने तिनै नै हुन्।
हो
अब यस बारेमा सरकारले यो क्यान्सल गर भनेर सर्वोच्चमा लगेको अवस्था पनि छ। अहिलेको जुन बीचको बाढी आयो, अब त अलिकता चेत खुल्यो कि भोट मात्रै ठुलो कुरो होइन रहेछ भन्ने बुझियो कि भन्ने चाहिँ आम जनतालाई छ।
हो हजुर छ
राज्यले यो बुझ्या होला, अब यो विषयमा कुरा उठ्ला, उठाउन सक्लान्? यो प्रश्नको एन्सर दिनुहोस् त।
हो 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 हो। प्रकृतिलाई कसैले पनि रोक्न सक्दैन हैन। त्यो खोलाले आफ्नो अधिकार खोजेको हो के, खोलाले हामीले आफ्नो अधिकार खोज्छौँ नि, बाउ बाजेको वंशजको अंश खोज्छौँ नि। आज प्रकृतिले पनि 50 वर्ष पछाडि आफ्नो अधिकार खोज्यो। त्यो त खोलाकै ठाउँ थियो त, खोलो हिँड्ने ठाउँ थियो त, उसले बाहिर कसैको डाँडा काँडामा गएर त बगाइदिएको छैन, होइन, त्यहाँ डुबाइदिएको त छैन।
छैन, आफ्नो बाटो हिँडेको छ।
आफ्नो बाटो रोकेपछि उसले कसैलाई न उसले कानुन चिन्छ, न कोही व्यक्ति चिन्छ, न कुनै सरकार चिन्छ, न कुनै देश चिन्छ।
न कुनै देश चिन्छ।
आज यो चेत हामीले पाउनुपर्छ, होइन, त्यो सम्बन्धित निकायले यो चेतना पाउनुपर्छ। किनभने मान्छेले त रोक्यो
राजनीति त यसैमा भएको थियो त म्याम।
हो, अदालतमा त्यसको रिपोर्ट गयो भनौँ न, होइन, रोक्नु पठायौँ, तर हामीलाई टेरेन प्रकृतिले, हामीलाई टेरेन पक।
रिपोर्ट पठायौँ भन्नुहोस् न।
त्यसले त कानुन पनि चिनेन, उसलाई अदालत पनि चिनेन, कसैलाई पनि चिनेन।
कस्तो सिक्वेन्स मिलेको हेर्नुहोस् त। भनेको दल,
त्यही भएर प्रकृतिले कोही व्यक्ति चिन्दैन, कोही कानुन चिन्दैन, कोही देश चिन्दैन। आज दल त चिन्दै चिन्दैन, चिन्दैन चिन्दैन, त्यो त चिन्दै चिन्दैन के।
कोही दल चिन्दैन, कसैका कार्यकर्ता चिन्दैन, कोही नेता चिन्दैन।
त्यही भएर आफ्नो बाटो खोजेको छ, होइन। प्रकृतिले गल्ती गरेको छैन, जस्तो खोलाको किनारमा उसले चाहिँ आफ्नो बाटो खोज्दा सायद अति पाप बढ्यो के, पाप बढ्यो। माल्थसको सिद्धान्तमा भनेका थिए, अर्थशास्त्र मैले पढ्दाखेरि त्यति बेला माल्थसले भनेका छन् कि जब मान्छे यो पृथ्वीमा धेरै पाप हुन्छ, मान्छेको चाप बढ्छ नि, त्यो प्रकृतिले नै ठिक पार्छ। जब मान्छेले प्रकृतिसँग भिड्न खोज्छ, लड्न खोज्छ, अनि उसले के गर्छ, खोला बाँडेर पहिरा गएर हरेक कुरा गरेर फेरि आफ्नो सिमानामा सीमित राख्छ भनेर भनेको मैले पढ्दाखेरि त मैले कुरा सुनेको थिएँ। जब मैले अस्ति त्यो बागमतीमा पुलै छोइसकेको थियो, होइन, त्यहाँ गएर हेर्दाखेरि यो प्रकृतिले आफ्नो अधिकार खोज्यो र प्रकृतिसँग कोही लड्न सक्दैन, होइन, प्रकृतिसित न भिड्न सक्छ न लड्न सक्छ। यसको चेतना अब हामीलाई हुनुपर्छ। हामीलाई त टेरेन प्रकृतिले।
होइन, सरकार त कानुन लिएर यत्रो फाइल लिएर गएको छ त, अब अलिकता बुद्धि आयो आउँछ कि आउँदैन होला भन्न खोज्या, अब नाराबाजी होला कि नहोला भन्न खोज्या।
आउँछ होला, आउँछ होला, नहोला नहोला, अब चाहिँ नहोला।
यतिका दल र एउटा व्यक्तिको सोचमा हेर्नुहोस् त कति डिफरेन्स हो।
हजुर, हो हो
भनेको राजनीति आफ्ना लागि गरिएको छ कि देशका लागि गरिएको छ?
हो।
दलहरूले आफ्नो राजनीति
अब यो नागरिकले बुझ्नुपर्ने कुरा हो। मलाई भन्नुभन्दा पनि होइन, म त अब एउटा नेता नै भएँ, होइन, अब म त्यही नेतृत्व गर्दै
भनेको हामी हाम्रा दलहरू हाम्रो नेतृत्वहरू गलत रहेछौँ।
हो हो हो। अब हामीले हामीलाई सुधार्नुपर्छ। हामीले आफ्नो भनौँ न आफ्नो कर्तव्य चाहिँ बिर्सेका रहेछौँ, होइन। यी प्रकृतिले हामीलाई बेला बेलामा घचघचाइराखेका छन्, होइन। प्रकृतिले हामीलाई घचघचाउँदाखेरि पनि हामी सचेत बन्न नसक्नु हाम्रो मूर्खता हो, होइन। म मेरो पनि भन्छु, होइन, म पनि त्यसको एउटा हिस्सा हो, जिम्मेवारी हो, म त्यो ठाउँमा छु। मैले अर्कालाई गाली गर्न अलिकति मिल्दैन, किनभने म पनि नेता, म पनि त्यही ठाउँमा छु। त्यही भएर मैले मलाई पनि भन्नुपर्छ, अब मेरो मनलाई पनि भन्नुपर्छ, अब त सच्चे, होइन, म लगायत सबैजना सच्चिएर जानुपर्छ। म यो स्वीकार्य छ
कति मिठो कुरा गर्नुभयो म्याम। बुद्धि पलाओस्, हाम्रो पनि त्यही अपेक्षा शुभेच्छा हो र देशमा सेवा होस्, सेवाका नाउँमा अन्य गतिविधि नहुन्।
एकदम एकदम। हजुर हजुर, अरू नहोस् नहोस्।
ओके, अब म यो बाढी वितण्डापछि ती जति पनि दिवंगत हुनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्छु र म अर्को विषयलाई विषयान्तर गर्न चाहेँ।
हजुर, एकदमै। हजुर हजुर।
बाढी वितण्डा त भयो भयो, तर राज्यले सरकार जुन जसरी गठन भयो, सरकार बनिसकेपछि मुलुकको राजनीतिक स्थिर भयो, अब यो राम्रोसँग अगाडि बढ्छ, यसले राम्रो डेलिभरी दिन्छ, यसले राम्रो सेवा प्रवाह गर्छ भन्ने जुन जनताको आकांक्षा थियो, त्यो उद्देश्य पुरा भएको जस्तो लाग्छ तपाईँलाई?
पुरा त हुँदै भएको छैन, होइन।
सुरुवात भएको लाग्छ?
सुरुवात पनि अब त्यस्तै छ, त्यस्तै छ। वास्तवमा यो दुईटा ठुला पार्टी मिलेर एउटा जस्तो हामीले हिजो संविधान बनायौँ 2072 सालमा, त्यो संविधानमा धेरै कुराहरू छन्, असाध्यै राम्रा छन्। वास्तवमा तिनी कुराहरूलाई हुबहु लागू गर्यो भने यो देश अर्कै बन्छ, अर्कै बन्छ। र कतिपय कुराहरू संविधान त एउटा गतिशील हो, होइन, गतिशील हो, दस्तावेज हो, गतिशील दस्तावेज हो।
गतिशील दस्तावेज हो।
यसलाई काम गर्दै गर्दै जाँदाखेरि अब हामीले 10 वर्ष पार गरिसकेका छौँ।
केही कुराहरू त्यहाँ केही कुराहरू नमिलेका मिलेन, त्यसलाई हामीले प्रयोग त गऱ्यौँ, प्रयोग गर्दाखेरि त्यसले कता कता अपुग भयो कि। जस्तै हाम्रो चुनावी होइन, यो चुनावी जुन प्रक्रिया छ नि, हाम्रो चुनावले अत्यन्तै खर्च गरायो, महँगो चुनाव भयो, पैसा नभएको मान्छे होइन, राम्रो मान्छे जसका कारण ऊ पछाडि पर्ने भयो कि ऊ चुनाव लड्न सक्दैन। त्यसले गर्दा अर्को कुरा हामीले समानुपातिक राख्यौँ अवधारणा, पछाडि परेको वर्ग होइन, महिला, दलित, जनजाति, उनीहरूको त्यो जीवन स्तर उकास्नको लागि हामीले जुन समानुपातिक कोटाहरू पनि राख्यौँ, तर त्यो समानुपातिक कोटा पनि वास्तविक ठाउँमा पुगेको महसुस नागरिकले गर्न सकेनन्। त्यो कारणले गर्दा अब यसलाई अब मिलाएर लैजानुपर्छ, यसलाई संविधानलाई संशोधन गरेर महिला, दलित, जनजातिहरूका कोटामा त्यसमा पनि के गर्नु पर्यो भने महिला त हरेक ठाउँमा छ हेर्नु होइन, दलितमा पनि छ, जनजातिमा पनि छ होइन, पछाडि परेको वर्गमा पनि छ र सिङ्गो समाजमा महिला छ। अनि अब एकचोटि मेरो विचारमा यो देशमा नेतृत्व चाहिँ महिलाले सम्हाल्नुपर्छ कि जस्तो पनि लाग्छ। र अर्को कुरा त्यो सम्हाल्नको लागि महिलाहरू समानुपातिकको यो भोटको उसबाट मात्रै आउने होइन, उनीहरूलाई समानुपातिक रूपमा कोटा निर्धारण गर्ने, छुट्याउने, तर त्यो आरक्षण चाहिँ क्षेत्रलाई आरक्षण गर्ने, कुनै एउटा क्षेत्र, एउटा जिल्लाको एउटा क्षेत्रमा महिला महिला लडाइदिने होइन, अर्को क्षेत्रमा फेरि दलित दलित लडाइदिने, दलितका पनि महिला पुरुष मिलाएर लडाइदिने। त्यो गर्यो भने महिलाहरूलाई पनि के हुन्छ भने हामी चुनाव लडेर आउने हो, उनीहरूलाई पनि यस्तो आनन्द आउँछ कि गर्व लाग्छ कि चुनाव लडेर आएको। अहिले पनि कति त्यही संसदमा हाम्रा साथीहरूले भन्नुहुन्छ, महिला साथीहरूले हामीलाई कति यो त समानुपातिकबाट आएको भनेर अलिकति हेप्न खोज्नुहुन्छ भनेर भन्नुहुन्छ नि।
अब तपाईँले ओके, मैले बुझेँ, यो संविधान संशोधनको कुरा एउटा पाटो छ, जुन उद्देश्य प्राप्तिका लागि 7 बुँदे सहमति गरेर यहाँसम्म यो सरकार आइराखेको छ, राजनीति जुन परिवेशमा घुमिराखेको छ, म यहाँनिर जोड्न खोजेको प्रतिपक्ष भन्छ कि साँच्चीकै भन्ने हो भने यो सरकार केही निहित स्वार्थको लागि आइराखेको छ।
त्यही भएर हजुर, हो हो हो
अब यो सरकार भन्छ कि हामी स्वार्थको लागि होइन, देश बनाउनको लागि, स्थिरताका लागि आएका छौँ।
हो हो
दुईटाको कुरा फरक छ। प्रतिपक्ष के भनिराखेको छ भन्दाखेरि प्रतिपक्षलाई हामी वेटिङ गभर्मेन्ट भन्छौँ, त्यसलाई सतर्क रचनात्मक प्रतिपक्ष पनि भनेर भन्छौँ।
हो हो
प्रतिपक्षका कुरा जनताले अलि बढी विश्वास गर्छन् सरकारका भन्दा भन्दा पनि कुरा गर्छौँ हामीहरू।
हो हो।
अहिले पछिल्लो समयमा जुन किसिमको एउटा छानबिन समितिको प्रतिवेदन आयो, माओवादी केन्द्र जुन अहिले प्रतिपक्षको नेतृत्व गरिरहेको छ उसले भनेको छ सडक र सदनबाट हामी चाहिँ आन्दोलन गर्छौँ, सरकारका बारेमा कुरा गर्छौँ, रासोपा त्यही अनुसारको कुरा छ भनेको राजनीतिक मुठभेडतर्फ त जाँदै छैन भन्ने बाहिर आशंका छ। यसलाई कसरी बुझौँ?
त्यो चाहिँ कस्तो लाग्यो भने म पनि भर्खर जाँदै गर्दाखेरि मेरो शपथ ग्रहणमै सरकार चेन्ज भएको थियो होइन, म प्रतिपक्षकै बेन्चमा बसेको थिएँ, तर हामी चाहिँ उग्र चाहिँ बनेनौँ है, किनभने मलाई त आनन्द लागेको थियो प्रतिपक्षमा बसेपछि बोल्न पर्छ।
राष्ट्रिय सभामा यति पाका मान्छेहरू हुनुहुन्छ, उग्र त बन्दै बन्नुहुन्न, प्रतिनिधि सभामा त देखियो नि त उग्रता त।
हो हो होइन, हामी पनि बेल घेर्यौँ, नारा लगायौँ, जबकि हामी कति महिनौसम्म हामीले चाहिँ आन्दोलन गऱ्यौँ त यही सहकारीको बारेमा होइन, छानबिन हुनुपर्छ भनेर हामी त लाग्यौँ त। त्यो नाराले, त्यो हाम्रो आन्दोलनले एउटा समिति चाहिँ गठन गर्यो है, त्यहाँनिर सफल भयो। र हिजो साथी प्रतिपक्ष कस्तो हुनुपर्छ, चाहिने कुरामा खबरदारी गर्नुपर्छ के, अनि त्यस पछाडि सत्तामा जाँदा बित्तिकै तुरुन्तै के त्यो छेपराले रङ फेरे चाहिँ फेर्नु त भएन नि त।
प्रतिवेदन पनि ल्यायो।
हामी कोही कसैले पनि सरकारमा आउँदा एउटा कुरा, बाहिर बस्दा अर्को कुरा गर्न भएन कि, त्यो नागरिकले विश्वास गर्नु पर्यो नि त। हिजो आफू सरकारमा हुँदाखेरि कसरी गइएको थियो, कसरी अडान लिएको थियो, अनि फेरि प्रतिपक्ष हो, प्रतिपक्षमा हुँदाखेरि बोलेका कुराहरू हामीले पनि त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ कि आज आएर हामीले त हामी अहिले सत्तामा पक्षमा हुँदाखेरि पनि हामीले चाहिँ त्यहाँ आवाज उठाएका छौँ।
हिजो प्रतिपक्षमा हुँदाखेरि के बोलिएको थियो?
यदि सरकारले राम्रो काम गरेन भने खबरदारी हामीले गरेका छौँ है, गरेका छौँ, यो सरकारले गर्नुपर्छ भनेर गरिराखेका छौँ। प्रतिपक्षमा हुँदाखेरि एउटा कुरा अनि सत्ता पक्षमा आएर अर्को कुरा गर्न हुँदैन। हिजो सरकारमा भएका जुन पार्टीहरू हुनुहुन्थ्यो उहाँहरूले त अधिकार त पाउनु भएको थियो नि त, उहाँहरूले एउटा अवसर पाउनु भएको थियो कि काम चाहिँ अवसर पाएको बेलामा गर्नुपर्छ, सधैँ अवसर आउँदैन।
अब यहाँनिर आउँदैन। तपाईँ त विद्यार्थी राजनीतिबाट जिल्ला सभापति हुँदै अहिले राष्ट्रिय सभा सदस्य हुनुहुन्छ, लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गरेको।
हो, हजुर हजुर, हो,
म तपाईँलाई यहाँनिर सोध्न खोजेको, प्रतिपक्षमा हुँदा एउटा कुरा, सत्ता पक्षमा हुँदा एउटा कुरा, र अहिलेको जुन राजनीति देखिराखेको छ, तपाईँले भन्नुभयो कि हामी सहकारी पीडितको लागि हामी आन्दोलन पनि गऱ्यौँ, सदनमा कुरा पनि उठायौँ, समिति गठन गयो, प्रतिवेदन पनि आयो, कार्यान्वयनमा पनि गयो।
हजुर, हो हो
तर यहाँनिर कस्तो छ भन्दाखेरि हामी करोडमा रुमल्लिराखेका छौँ, अरबौँ अपचलन भएको, अरबौँ जनताका पैसा ठगेको, त्यस्ता त्यो विषय ननिकालेर एउटा राजनीतिक प्रतिशोधका रूपमा चाहिँ जसरी आयो भनेर भनिएको छ, अहिले बाहिर चर्चा छ, कङ्ग्रेस र एमाले राजनीतिक प्रतिशोध साधे, विशेष गरेर कङ्ग्रेसले राजनीतिक प्रतिशोध साध्यो जुन चर्चा छ नि, यसलाई त स्वीकार्नुहुन्छ नि, यो के हो?
हो।
यो
अब मलाई त्यस्तो लाग्दैन, किनभने राजनीतिक प्रतिशोध भन्दा पनि त्यहाँ त एमाले काङ्ग्रेसका मान्छे पनि त परेका छन् त, होइन? यसको अझै यसको छानबिन हुँदैछ र आइरहेछ, किन आएको छैन?
उनीहरूको कुरा त आउँदैन त, यिनीहरूको त कुरा आउँदैन त।
आइरहेछ त, बजारमा आइरहेको छ, होइन? त्यसलाई ढाकछोप गरिएको छैन, होइन? हिजो जस्तो भनौँ न अब रासपा ऊ त एउटा किलिङ पार्टी थियो नि त, किलिङ पार्टी थियो, अनि मुछिन जरुरी के थियो त? हिजो मैले त्यो 7 स्टारमा कुरा गर्दै गर्दाखेरि मैले त्यति बेला म प्रतिपक्षमा थिएँ, उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, होइन? उहाँले सुरुमै ठिक छ म सफा छु होइन भनेर तुरुन्तै क्लिन चिट दिन त सक्नु भएन नि त। अहिले उहाँको पनि केही छ, होइन? एकले अर्कालाई जोगाउँदाखेरि जेलिएको जालो हो यो, होइन? यो जालो तोड्न अब कसले सक्छ भने नागरिकले मात्रै सक्छ।
88 अर्ब ठगी भएको छ म्याम,
भछ यो भछैन मैले भन्दिनँ।
88 अर्ब। यो त समितिले छानबिन गरेको प्रतिवेदन अनुसारको, त्यो पनि 29वटा मात्रै सहकारी छानबिन गरेको छ, त्यसमा 88 अर्ब ठगी छ भनिसकेपछि
हो हो, देशैभरि छानबिन गर्दा धेरै मान्छेहरू त्यहाँ पर्छन्, होइन? धेरै मान्छेहरू पर्छन्। त्यो कारणले गर्दाखेरि किनभने अब नागरिकहरूले यो खोज्न पर्यो, होइन? कहाँ कहाँ आफ्ना पैसाहरू खोज्न पर्यो क्या। अब हरेक जिल्ला जिल्लाहरूमा, अब जिल्लाका पनि ठाउँ ठाउँहरूमा
अब पर्खनुहोस् है, अब मैले बुझेँ कार्यान्वयनको पाटो, मैले व्यक्ति केन्द्रित कुरा गरेँ, तर कार्यान्वयनको पाटो जनताका ती 75 लाख सहकारी पीडितका रकम फिर्ता गर्ने कुरामा सरकार जुन कार्यान्वयनको पाटोमा आउँदाखेरि चारवटा बुँदा मध्येको चौथो नम्बरको बुँदामा जसरी लालायित भएर त्यति छिटो कार्यान्वयनमा गयो, अरू तीनटा बुँदा जुन समग्र सहकारीको बाँकी रहेका सहकारीको विषयहरू, त्यसका सञ्चालकहरूको विषयमा बाहिर चर्चा त्यति हुँदैन जति चर्चा रासोपा सभापतिको हुन्छ। यो किन गरिएको छ भन्न खोजे मैले।
त्यस्तो होइन, रासपा सभापतिको मात्रै चर्चा भएको छैन, यहाँ धेरैको चर्चा भएको छ। त्यसलाई चाहिँ कस्तो गराइएको छ भने रासपाको सभापतिलाई मात्रै अलिकति यस्तो भयो उस्तो भयो, होइन? यहाँहरूले, उहाँहरू त मिडियाकर्मी हो नि त, हजुरहरू त हरेक ठाउँमा आँखा पुग्नुपर्छ क्या हजुरहरूको, होइन?
होइन, हाम्रो आँखा
रासपा फेरि रासपा बाहिर हुनुहुन्छ त, अनि फेरि सुन्नु सुन्नु,
पर्खनुहोस् न, करोड 65 करोडको त्यहाँ कुरा छ। पर्खनुहोस् न, कङ्ग्रेसका सुरेन्द्र भण्डारीको 6 अर्ब छ, चन्द्र लामा नेकाको 8 अर्ब 59 करोड छ, भरत महर्जन नेपाली कङ्ग्रेसकै 10 अर्ब 63 34 करोडको कुरा छ, केदारनाथ शर्माको 16 अर्बको कुरा छ। यो चाहिँ तपाईँहरू किन बोल्नुहुन्न भने?
ए बाबा बोलिरहेछौँ त, होइन? बोलिरहेछौँ, होइन? जो चाहिँ गल्ती गर्छ, जो बदमास छ, जो जसले अपचलन गर्छ, त्यो म पनि जानुपर्छ कि विष्णु सापकोटालाई जोगाउन पर्दैन, म पनि जानुपर्छ। मैले गरेको छु भने गल्ती गरेको मान्छेले सजाय भोग्ने हो, गल्ती नगरेकाहरूले भोग्ने होइन।
होइन, गल्ती गरेको पर्नुहोस् न, गल्ती गरेको अरबौं गल्ती गरेकाको कुरा तपाईँहरू निकाल्नुहुन्न।
उठाउन पर्यो नि त।
रवि लामिछाने किन भन्नुहुन्छ भन्न खोजे,
होइन होइन होइन, रवि लामिछाने हिजो किन चुके र आज रवि लामिछानेको मात्रै किन कुरा उठाउनु पर्यो त? अरूको पनि त कुरा उठाए भइहाल्छ नि त।
किन नउठा?
त्यही त, पत्रकारहरूले पनि त उठाउनु पर्यो नि त।
धनराज गुरुङको कुरा किन नउठाएको तपाईँ सभापतिको?
उठाइरहेछ त, उठाइरहेछ त, आइरहेछ त। अहिले उनीहरूको लागि छानबिन हुँदैछ, होइन? त्यो सबै सत्य तथ्य त निकाल्न पर्यो नि त, वास्तविक हो कि होइन, बाहिर आएको कुरा सत्य हो कि होइन? यदि सत्य हो भने को बचेको छ? नेपाली कङ्ग्रेसको भन्नुहुन्छ भने हिजो गएनन् दिग्गज नेताहरू, गएनन् हिजो चिरञ्जीवी वाग्ले जानुभयो, होइन?
दिग्गज नेताहरू,
गोविन्दराज जोशी जानुभयो, त्यत्रो खुमबहादुर खड्काजी जानुभयो। नेपाली कङ्ग्रेसले कहिल्यै पनि आफ्ना नेताहरूलाई जोगाएर राखेको छैन के।
नेपाली कङ्ग्रेसले गल्ती गरेको मान्छेलाई कारवाही गर्नुपर्छ भनेर भन्छ।
होइन, अहिले पछिल्लो समयमा तपाईँहरूको मैले अघि
तर अरू पार्टीहरूले काङ्ग्रेसले जोगाएको छैन, जोगायो भने अरूले जोगाउँछ, अरूले जोगाउँछ। हेर्नुहोस्, कङ्ग्रेसले जोगाउँदैन। अनि रासपाको सभापति लुत्त लुत्त लुकी लुकी प्रधानमन्त्री कहाँ, नेपाली कङ्ग्रेसका सभापति कहाँ किन जाने त? फेरि किन जाने? छोडिसकेका त्यो प्रतिपक्षमा बसेपछि टेबल ठोक्न पर्दैन, म मात्रै हो भनेर टेबल ठोक्न पर्दैन। उहाँलाई चाहिँ आफू बस्न पर्ने अनि दुनियाँलाई बचाउन पर्ने, आफू आफू गर्नुपर्छ।
पुराना दलहरू तर्सिया हो, पुराना दलहरू तर्सिया होइन?
तर्सेका होइनन्, तर्सेका होइनन्। उहाँ किन लुसु लुसु जान पर्यो त? आफूसम्म हिम्मत छ भने ड्याङ ड्याङ भन्न पर्यो नि त, जानु पर्दैन।
ओके, कार्यान्वयन होला, ओके ठिक छ, कार्यान्वयन होला, प्रतिवेदन कार्यान्वयन होला भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
कार्यकर्ताहरूलाई मात्र उचाल्नु पर्दैन। छु नगरी सुखै छैन।
नगरी सुखै छैन। सहकारी समस्या समाधान होला भन्नेमा ढुक्क हुनुहुन्छ?
हुन्छ, एक दिन हुन्छ नै।
पर्खनुहोस्, सरकारको कार्यशैली 2 महिनाको अवधिमा एउटा बताइदिन्छु। त्यो सहकारीको नियमन अनुगमन कसले गर्छ?
सरकारकै त्यो प्रतिनिधि समिति हो,
सहकारी बोर्डले गर्छ। सहकारी बोर्डमा सदस्यहरू नियुक्त कसले गर्छ?
सरकारले
सरकारले गर्छ। अहिले पछिल्लो समयमा कसलाई नियुक्त गरिएको छ बताइदिउँ तपाईँलाई, सरकारको नियत कहाँनिर छ भनेर पर्खनुहोस्।
बताउनु।
गोर्खा सेभिङ र शिवशिखर सहकारीबाट 12 अर्ब 61 करोड अपचलन गरेको मध्येको सदस्य तपाईँलाई बताइदिउँ नाम पनि, उहाँ चाहिँ सङ्गीता तामाङ हो। उहाँलाई पछिल्लो समयमा सहकारी बोर्डको सदस्य सरकारले नियुक्त गरेको छ। भनेपछि यो सरकार सहकारी पीडितको सहकारी समस्या समाधान गर्ला भनेर हामी विश्वस्त हौँ।
यो तथ्य हो यो।
म तथ्यमा बोल्दैछु म्याम, यो म तथ्यमा बोल्दैछु। सरकारले जो व्यक्तिलाई सहकारी बोर्डको सदस्य नियुक्त गरेको छ त्यो सरकार सहकारीको रकम अपचलनको यही प्रतिवेदनमा लेखिएको छ, सहकारी प्रतिवेदनमै लेखिएको छ उहाँको नाम, तर उहाँलाई बोर्ड सदस्य नियुक्त गरिएको छ। सरकार सही बाटोमा छ, सही नियतमा छ, सही उद्देश्यमा छ
हो हो, यो आवाज। अब त्यस्तो मान्छे किन त्यहाँ बस्ने अधिकार छैन, हैन? त्यो कुरा चाहिँ अब आवाज उठाएर उहाँलाई चाहिँ त्यहाँबाट निकाल्नु पर्यो, निकाल्नु पर्यो। सरकारलाई चुनौती त त्यहाँबाट दिइन्छ नि। जब सङ्गीता तामाङ उहाँले ती अपचलन गर्नुभएको छ भने उहाँलाई चाहिँ गलत त्याएर निकाल्नु पर्यो। सरकारको मात्रै त्यहाँ हात हुँदैन। सरकार भोलि त फेरि त्यो चाहिँ मान्न तयार हुन्छ जो जो त्यहाँ बस्छ नि।
भनेको यो तथ्यमा रहेर कारबाही होला कि राजनीतिक आग्रह पूर्वाग्रहमा कारबाही होला र सहकारी पीडितको साँच्चीकै सहकारी पीडितको समस्या समाधान होला भन्नेमा अहिले सहकारी पीडित नै आशंकामा छन् क्या म्याम। त्यही भएर मैले यो प्रश्न गरेको, यो राज्य, यो सरकार जो जनताका लागि बनेको सरकार छ, साँच्चीकै जनताको हितमा काम गर्ला त भनेर प्रश्न मेरो।
हो, म त भन्छु भगवानले हामी सबैलाई सद्बुद्धि दिउन्, होइन? कतैबाट पनि कहीँ कतै ढाँट्न नपरोस्, होइन? नढाँटेपछि सत्य तथ्य चाहिँ बाहिर आइहाल्छ।
वर्तमान सरकारप्रति तपाईँकै नेताहरूले असन्तुष्टि जाहेर गर्नुभएको छ। जुन उद्देश्य प्राप्ति, जे लक्ष्य लिएर यो सरकार बन्यो, यो सरकार बाटो बिरायो।
हो,
तपाईँकै नेता 14औं महाधिवेशनमा सभापतिमा लड्नुभएका शेखर कोइरालाले यो सरकारको निकै आलोचना गरिराख्नु भएको छ। कङ्ग्रेसभित्र असन्तुष्टि किन आयो? तपाईँ भन्दै हुनुहुन्छ सरकार राम्रै गरिरहेछ भन्नुहुन्छ, तर उहाँहरूले त त्यस्तो भनिराख्नु भएको छ।
होइन, मैले राम्रै भनेन नि त, किनभने यस्तो हो कि कङ्ग्रेस त्यही भएर कङ्ग्रेस भएको हो कि कङ्ग्रेसले ठुलो ठुलो हेरेर बस्दैन। भनौँ न आफू हुँदा पनि होइन, हामी हुँदाखेरि पनि, किनभने जस्ताको तस्तै बोल्नुपर्छ, नागरिकलाई त्यो थाहा हुनपर्छ। राम्रो गरेन भनेपछि राम्रो गरेन, मैले पनि त जति गर्नुपर्ने थियो त्यो राम्रो गर्न सकेन भनिरहेको छु नि त, होइन? पहिल्यैदेखि नै अलिकति पूर्व तयारी हुनुपर्थ्यो, होइन? त्यो त कमजोरी हो नि त, सरकारको कमजोरी हो। त्यही भएर अब सरकारलाई यो ब्याकफोर्स हो कि यो चाहिँ त्यो भन्नुभन्दा पनि सरकारलाई गाली गरेको होइन कि सरकारलाई सचेत बनाएको हो कि, होइन? कसैले केही कुराहरू सरकारले गर्न नसकेका कुराहरू गर्यो भने त त्यो त सचेत बनाएको हो नि त, त्यो ब्याक सपोर्ट हो कि। त्यसको लागि फेरि फर्केर त्यो कुराहरूलाई स्वीकारेर काम गर्नुपर्छ। त्यो गर्यो भनेदेखि होइन, हाम्रा नेताहरूले यो ब्याक सपोर्ट गरिराख्नु भएको छ, किनकि नागरिकहरूले औँला ठडाउन नपरोस्, नेताहरूले नै उहाँहरूलाई सचेत बनाउनु भयो भने नागरिकहरूले औँला ठडाउनु त पर्दैन नि।
भनेको अहिलेको परिवेश चाहिँ नागरिकहरूले औँला ठड्याए, नेताहरू सचेत भएनन्, यसरी बुझौँ।
सचेत हुनुपर्छ।
धेरै धेरै धन्यवाद छ।
हस्,
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, राष्ट्रिय सभा सदस्य विष्णु कुमारी सापकोटा। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।
धन्यवाद।